पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
First clean sweep, कतिको खुसी हुनुहुन्छ एज अ क्याप्टेन?
अब भनौँ न, obviously as a team happy. भनौँ न, आज game was really tight. I think Malaysia played very well, तर भनौँ न we manage to भनौँ न होल्ड our nerves. र ओभरअल लास्ट दुई गेममा I think lot of players have stood up. भनौँ न आजको गेममा अब Sharad batted well, Binod was exceptional. बलिङमा पनि everybody was putting in that effort. र पिच चाहिँ भनौँ न it's a very nice wicket. र भनौँ न in the end I think Avinash Bora proved his worth. I think उसलाई जे कामको लागि भनौँ न हामीले प्रिपेयर गरिरहेको छौँ, he manage to deliver. So I think overall very happy with the team performance. So moving forward, अब भनौँ न अब एक हप्ता बाँकी छ सिङ्गापुरको प्रतियोगिता अगाडि। I think दुईवटा राम्रो म्याच खेल्यौँ, यसले हामीलाई राम्रो एउटा कन्फिडेन्स पनि दिएको छ, राम्रो एक्सपिरियन्स पनि भएको छ भनौँ न इन टर्म्स अफ कन्डिसन्स। अनि इन्टरनेसनल क्रिकेट अलमोस्ट 5-6 महिनापछि खेल्दाखेरि there is lot of difference कि अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा र घरेलु क्रिकेट खेल्दाखेरि। सो that way अब राम्रो ट्युनअप भइरहेछौँ। I hope we can continue यही मोमेन्टमलाई अगाडि दिनमा।
जस्तो लास्ट ओभरमा अविनाशलाई बलिङ दिँदाखेरि के सल्लाह दिनुभयो थियो उसलाई?
I think we knew what he was capable of. हामीलाई थाहा थियो अविनाश बोराको स्पेसालिटी के हो, उसले प्रिपरेसन र प्र्याक्टिस के गरिरहेको छ भनेर। सो बट स्टिल भनौँ न प्रिपरेसन प्र्याक्टिस गऱ्यो भन्दामा चाहिने बेला एक्जिक्युट गर्नु त्यति सजिलो हुँदैन। But I think hats off to him. I think that is unbelievable भनौँ न जसरी उसले बलिङ गर्यो टि–२० क्रिकेटमा भनौँ न almost every bowler was getting hit today, तर he came and delivered. So we are glad, happy for him. भनौँ न as a team I think we are very happy for each other. एक अर्काकोलाई भनौँ न हामी सपोर्ट गरिरहेको छौँ, ब्याक गरिरहेको छौँ। एन्ड I just hope भनौँ न we can keep doing this, किनकि अब स्पोर्ट्समा सबभन्दा गाह्रो कुरा भनेको कन्सिस्टेन्सी हो र एज अ क्रिकेट टिम पनि हामी सक्दो प्रयास गरिरहेको छौँ भनौँ न त्यो कन्सिस्टेन्सी भनौँ न आफ्नो गेममा ल्याउनुको लागि र जति सक्दो अझ राम्रो पर्फर्म गरेर टिमलाई भनौँ न माथि भनौँ न स्तरमा पुर्याउनको लागि।
जस्तो शरद चाहिँ केही समय इन्जुरी भएर टिममा पर्नु भएको थिएन नि, he came back. अनि हिजोको म्याचमा पनि तपाईँसँग राम्रो पार्टनरसिप गर्नुभयो, आज पनि राम्रो इनिङ खेल्नुभयो होइन, how important is he?
I think his experience is always there. I think he's helped Nepal cricket a lot. यहाँसम्म नेपाल यहाँ पुग्नुमा he's put in a lot of contribution. त्यसैले गर्दाखेरि अब गुड भनौँ न अब today also played very very राम्रो पार्टनरसिप भएको थियो। I think that just shows his experience भनौँ न कुन कन्डिसन्समा के गर्ने कसो गर्ने भनेर। अब फर टिम हामीलाई थाहा छ कि ऊ क्रिजमा हुँदाखेरि we know that एउटा सेक्युरिटी जस्तो हुन्छ भनौँ न कसरी खेल्ने के गर्ने कसरी भनौँ न टिमलाई अगाडि बिल्ड गर्ने भनेर। सो ओभरअल भेरी ह्याप्पी भनौँ नि अब, तर I think it ends here. I think अब मेन फोकस भनेको अब जुलाई 23बाट छ हाम्रो लागि 4 मोर म्याचेस र one game at a time, and यही मोमेन्टमलाई क्यारी गर्ने हो भने उता पनि हामी राम्रै नतिजा ल्याउन सक्छौँ।
जस्तो भण्डारीको इनिङलाई चाहिँ कसरी हेर्नुहुन्छ? भण्डारी चाहिँ यस्तै एग्रेसिभली खेल्नलाई नै नाम चलेको हो होइन, पछिल्लो चरण उसले चाहिँ यो अनुसारको खेल्न सकिरहेको थिएन होइन।
I think Nepal क्रिकेटमा एक्सपेक्टेसन्स अलिक बढी नै छ सबैजनाको, भनौँ सबैजनासँग एकैचोटि सबै कुरा होस् भन्ने चाहना छ। र भनौँ न अब हाम्रो तर्फबाट अब हामी we are pushing our self, कोसिस गरिरहेछौँ र त्यही भएर अब Binod also is been trying very hard, मिहिनेत गरि नै रहेको छ। बट अब भनौँ पर्फर्मेन्स भनेको सधैँ आउँदैन भनौँ न। I think as a team हामी कति कुराहरू बिल्ड गरिरहेको छौँ, सधैँ पर्फर्मेन्स मात्र भन्ने कुरा होइन, बिहाइन्ड the scene त्यो खेलाडीले गरेको मेहनत, त्यो खेलाडीले टिममा कस्तो खालको एउटा टिम स्पिरिट ल्याउँछ, त्यो सब कुरा पनि धेरै म्याटर गर्छ। त्यसले गर्दा आज जसरी खेल्यो I think very happy. That is how he should play and hope he continues.
जस्तो हामी अझै एक हप्ता मलेसिया बस्छौँ होइन, मलेसियामा एक हप्तामा चाहिँ अब के छ त?
हजुर
अब दुईवटा गेम खेलेपछि केही कमी कमजोरी पनि अब पत्ता लगाइहाल्यो होला होइन, अब के छ अब यो वान विकको प्लान चाहिँ अब?
हजुर हजुर। Still I think we develop our skills, अझ एक्जिक्युसन प्लान्सहरू। अब ब्याटिङमा अझ we need to be a lot more sharper, बलिङमा फिल्डिङमा अझ एक्जिक्युसन राम्रो हुनु पऱ्यो। सो ओभरअल हामी भनौँ न सबै डिपार्टमेन्टलाई कभर गरेर अगाडि बढ्नुपर्छ। It is not going to be easy. 20-20 format हो, कुनै पनि टिमले कुनै पनि टिमलाई त्यो दिनमा हराउन सक्छ र I think Malaysia really pushed us today. त्यसले गर्दा पनि अब टुर्नामेन्ट अगाडि जाँदाखेरि we cannot take कुनै पनि टिमलाई लाइटली। त्यसले गर्दाखेरि अब हाम्रो तर्फबाट चाहिँ next 7-8 days of good preparation, mentally physically अझ बलियो हुने र just go out there and put in our best effort.
ठिकै, thank you. Bhandari.